आज चाहिँ हाम्रो यो काम हुँदैछ प्लास्टर लाउने। पन्दी यहाँ हेर्नु आपासँग त्यता चाहिँ लगाइसक्यो, अन्त म चाहिँ मुछ्दैछु।
सो गाइस, अब दो ही गड्ढा खत्म हो चुका है, देख सकते हैं आप लोग। सक्यो अब। अब लास्ट यति नै हो बा।
Hey guys, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया। सबैजनालाई धेरै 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 धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो भाई, दिन का बज गए 11:30, 10 बजे से काम स्टार्ट हो गए थे हम लोग का। यहाँ पे आज कर रहा हूँ, यहाँ पे अंदर की तरफ देख सकते हो, प्लास्टर गर्दैछु म, पन्दी, आपा। तो कि अलिक अगाडि दिन चाहिँ भ्लग स्टार्ट गर्नु पाएन, अलिकति ओसार्नु भएको कारणले गर्दा चाहिँ। आज चाहिँ हाम्रो यो काम हुँदैछ प्लास्टर लाउने। पन्दी यहाँ हेड मिस्त्री छ आपासँग, अन्त म चाहिँ यहाँ मुछ्दैछु। दामी भयो पन्दी?
हँ?
दामी भयो?
अब यहाँ हेर्नु। दामी चाहिँ सुँगुरलाई बस्ने पनि।
चिटिक्कै भयो। यहाँ पे अंदर की तरह ऐसा बना के खत्म हो गया ना पन्दी? मस्त कर दिया ना? अब के गर्ने?
यो सिँढीमा।
यहाँ पे सीढ़ी बना रहे।
चारो लाउने ठाउँ।
हाँ?
चारो लाउने ठाउँको सिँढी बनाएको।
तो इस तरह करके ये काम कर रहा हूँ आज। सकेछ त नि। ल, आज चाहिँ।
ढलाई कुखुरा काटौँ न आज चाहिँ।
आज चाहिँ कुखुरा।
धेरै दिन भयो।
जाउँ आपा, चिया खानु। तो ये है आज का हम लोग का दिन का शेड्यूल। और अब जाना है पछौटे मकै छर्नु भन्छ, फ्रन्ट छर्ने के लिए नीचे की तरफ।
त्यो हान्ने कि छर्ने मकै चाहिँ?
मकै चाहिँ छर्वा हान्नुपर्छ ल। आमा आएछ यहाँनिर हाम्रो घर हेर्नु, दामी बनाएछ घर।
कस्तो राम्रो बनाएछ नि हौ।
हँ? दामी?
तर च्यादरले पुगेन सक्यो।
च्यादर ल्याउनु पर्छ अलिक। पुग्छ, बजेट कम्ती भएर नि।
मेरो बाख्रै।
प्रथम माइलीको अरे, प्रथम माइलीको।
प्रथम माइली।
मैले कस्तो सिधा बनाएको छु, पहिला आउँदा कस्तो तर्सा थियो हेर्नु त।
थ्याकम नौता।
थ्याकम, थ्याकम।
थ्याकम नौता। अमनी होक्सम थ्याकम।
बिउ बोकेँ त मैले। सिमी लगे। सिमी, बोडी, मकै सबै। यहीं पे छरना है वो मकै। यो चाहिँ पछौटे मकै भन्छ है। भाग्छु, डर लाग्छ मलाई चाहिँ। आइज है गोरे। अब चाहिँ यहाँ चाहिँ गोरु नार्दैछ। अहिले गोरु कुद्छ, टाउकोमा लाग्छ।
तिमीलाई देखाउने हो त।
यहाँ चाहिँ मकैको बिउ चाहिँ मिक्स गरेर छ है। एउटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ सरकारी मकै, एउटा चाहिँ यताको लोकल। म चाहिँ सियो लाउने। ओहै, एक एकवटा दुई दुईवटा जान्छ। यहाँनिर चाहिँ जोत्नु हुँदैछ। म चाहिँ सियो हान्दै जाँदैछु। छेउ, छेउ।
मेलो
लाग्छ मलाई डर। सो गाइस, अब दो ही गड्ढा खत्म हो चुका है और देख सकते हैं आप लोग। सक्यो अब। अब लास्ट यति नै हो भाइ।
फाइनल यहाँ पे दो ठो खेत बच गया था। और यहाँ चाहिँ हामी भन्छ केलाई पछौटे मकै छर्नु, पछौटे मकै पनि छरिसक्यो। अब चाहिँ गोरु खोलेर हाम्रो बेलुकाको काम छ माथि। मकैको चाहिँ अन्तिम यो वर्षको लागि चाहिँ।
अब चाहिँ मकै छरेर आइसकेको। भाउजू चाहिँ यहाँनिर खाजा बनाउनु हुँदैछ हजुर। ए हुन्छ, किन भाउजू? हँ?
अब चाहिँ हामी खाने 2 बजीको चाम्रे अचार र टमाटरको अचार, टमाटरको चटनी।
अन्त यहाँ बिहानको दाल पनि छ।
ए, म पनि खान्छु ल पन्दी। आज चाहिँ हाम्रो घरमा जबरजस्ती भए पनि ठुलो भाले लडाउँछ अरे, हिजै दिन एट्याक गर्दैछ अरे, आज चाहिँ फाइनल हुन्छ अरे, जानुपर्ने छ। खाना भी खा के खतम हो चुका है, खाजा भन्छ, खाजा खाइसकिसक्यो। आज चाहिँ बाख्रा चराउँ भनेको साह्रै घाँसको अभाव पर्दैछ, पलाउनु चाहिँ पलाइसक्यो र पनि अब यति यो टाइममा चाहिँ घाँसको अलिक दुःखै हुन्छ। बाख्रा खोलेर चराउँला।
खाना खाएर उठ्नु नसक्ने।
लु छिटो खाऊ न, ऊ पन्दी लतालिङ्गै पारिरहेको छ है।
अन्त पुरै हत्तु भयो अघाएर।
आपा गोरुलाई लगाइदिनु ल घाँस अलिकति काटेर।
उता पर गइसकिसक्यो चढाउनुको लागि चाहिँ, उता लगिसकिसक्यो। म चाहिँ अब जाने, म गएको ल। कोही अब सुँगुरको चारो बनाउनु म चाहिँ यहाँ सुँगुरको चारो पाक्दैछ, यो बनाउँछु। अब चाहिँ म चाहिँ त्यहाँनिर बाख्रा हेर्दा हेर्दै आलु खन्नु जाने नाटा। अब आलु खन्नु जान्छु है, दुईजना भएर खनिहालौँ भनेर चाहिँ भनेको छु।
यहाँनिर पन्दी चाहिँ आएछ आलु खन्नुको लागि। आलु चाहिँ अस्ति ओइ फलेको रहेछ त।
पन्डीमा चाहिँ ए फल्यो त नि, ओ फल्यो फल्यो रहेछ।
कहाँसम्म चाहिँ खनेको थियो? त्यहाँ चाहिँ फलेको पो थियो रहेछ त नि।
त्यही त है, ठुक्क उयो सुँगुरको पात फल्यो नि, सकिहाल्यो नि त।
पन्दीले त मजेदार करके सब्जी निकालिएन।
कति टाइम भएको छ नि यहाँनिर?
खोइ म बोकिदिन्छु। अब चाहिँ हामी यहाँनिर आलु खनिसकेर गएको। म सुँगुरलाई चारो लाउने छिटो छिटो गरेर आज घर जानुपर्ने छ। आज चाहिँ मैजारो भन्दैछ नि त। कुखुरा काट्छ त्यो ठुलो बिग वान भन्छ, बिग वान। आश मैं ऊपर की तरह आ चुका हूँ क्योंकि यहाँ पे आगे में बकरी और इवनिंग का सभी काम खत्म हो चुका है। सुअर को भी दाना दे दिया है और अब बकरी को क्लोज करना है। कोर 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 के भएछ पन्दी?
हेर्नु हेर्नु नि, यहाँ चाहिँ अलिकति कोत्रेको रहेछ हो।
ला हो
यसरी छुयो भने त हावा भरेको जस्तो छ।
आल्पिनले घोचिदिने अरे।
अल्पिनले
अब चाहिँ बेलुका साँझ परिसक्यो, हामी चाहिँ कुखुरा पक्रिन जाँदैछ किनकि हाम्रो चाहिँ कुखुरा उयो रुखभरि बस्छ, फलिरहेको छ है पन्दी। रुखमा कुखुरा पक्रेर चाहिँ आमालाई लगिदिने।
कुखुरा फलिरहेको छ है हाम्रो।
ओ डोरी पनि लिएर आउनुपर्छ नि पन्दी, बाँध्नुपर्छ अहिले।
किन
मेरो चाहिँ आधा उधी कुखुरा चाहिँ यहीँ बस्छ, यहाँ माथितिर देख्दै गर्ने 12-13वटा चाहिँ कुखुरा यहीँ माथि बस्छ।
पाकेपछि पनि टिपिदिउँ ल। ल
यसको बदली चाहिँ आमाले आज ठुलो भाले काटेर खुवाउँछु भन्दैछ, त्यही खानु चाहिँ हामी पनि जाने। यहाँनिर चाहिँ पन्दीले कुखुरा यो बाँधेर यसको खुट्टा। फाइनली अब हम घर की तरफ जा रहे हैं क्योंकि सभी काम करते करते ना पन्दी अलमोस्ट ही रात ही शाम ही अंधेरा भी आ चुका है। लाउन सक्छ पन्दीले चाहिँ यहाँनिर दरवाजा लाउँदैछ। अलमोस्ट अंधेरा आ चुका है भाई, इस तरह का बन गए सभी काम करते करते। तो इसके वजह से हम लोग यहीं पे रहता है क्योंकि बहुत ज़्यादा काम होने की वजह से रात हो ही जाता है।
कुखुरा लगाउनु
तो यहाँ पे है मुर्गी मम्मी के लिए, वो इसमें डाल्ने उयो छैन।
पकाउनु बाँधेको छु।
आमालाई चाहिँ कुखुरा लगिदिने, बोजू पनि खुसी हुन्छ आज। दुईवटा बोजूलाई दुईवटा, माथि गएर सन्तान फैलाउनुपर्छ यिनीहरू तिनवटा।
तिनवटा
लु जाउँ। अब चाहिँ हामी घरतिर गएको। हामी घर की तरफ इन्टर हो चुका है। हेर्नु त दामी दामी ल्याइदिएछ। अन्त कुखुरा थुन्दा के गर्दा ऊ बोजूलाई
तिनवटा ल्याइदिएको छ ल।
एउटा पक्राउनु त सकेन नि त। भोर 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 भोर
भोर भोर भोर भोर भोर विनोद।
के हो गरममा यहाँ घरमा आएको खुसी खुसी लाग्यो। ऐनामा अनुहार पनि हेरौँ। ए हो के रहेछ,
घरमै बस्ने फिलिङ ह्याप्पी भन्नु, ह्याप्पी साँच्चै त्यस्तो लाग्यो नि।
उज्यालोमा बसेको लागेन त्यस्तो भयो नि। यहाँ रहेछ आम्बो, चाप्नुपर्छ चाप्नुपर्छ।
मान्छे आठ्नु हुँदैन।
यसको लागि चाहिँ अहिलेदेखि होइन तिर्सना भएको। घिटघिटो भइसक्यो। यो बस्तीको खुट्टा चाहिँ खानु पाएर कत्रो टोक्नुपर्छ यो खुट्टा। एउटा टोक्छु है म पनि खुट्टा। ओए यो त खुट्टा टोक्नेलाई पनि फाइदा।
मान्छे हाम्रोमा चाहिँ बिग फ्यामिली छ, त्यही कारण आज चाहिँ कुन त नि भाउजूले मलाई मासु चाहिँ डेक्चीमा ल्याइदिएछ, भात पनि यसमा।
सबै सबै घरको मान्छेहरू
अब चाहिँ म खाँदै सबैजना भित्र बाहिर बसेर खाँदैछ।
सबैको डेक्ची नै छ हौ।
आम्बो डेक्चीमै छ यी मेरो त आम्मामामामामामाम।
ए यहाँ पनि त डेक्चीमै छ। यो त सानो देख्यो नि त टाढोबाट।
यहाँनिर चाहिँ पन्दी यसको ओए बिग वान भएछ त तिम्रो त यहाँ।
मिठो भएछ है। मेरो त खुट्टा कत्रो खुट्टा आम्बो होइन, म जत्रै छ त। भाउजू म उठ्छ कि योपालि भाउजूले।
खुट्टा कसले खायो अर्को?
पाउँदैन खुट्टा।
यतापट्टि बाहिर बसेर खाँदैछ, मान्छे बेसी भएर हाम्रो घरमा। भाउजू चाहिँ, ओए भाउजूको पनि रहेछ यहाँ बिग वान खुट्टा।
टाउको त झन् म झन्डै पस्किनु सकेन। टाउको त झन्डै पस्किनु सकेन।
ओए, ओ, हेट।
हेट।
हेट खाँदै रहेछ यता, उता पन्ध्री यहाँ खाँदैछ, यता बेबीले खाँदैछ, यता आमा बाहिर पनि छ, ठुलो भाउजू यता ऊ। मान्थ्यौ न मलेरो अचार एउटा। डेक्ची लिएर बस्यो त झन्।
यो त
आज त साँच्ची नै के हो, सबैजनालाई डेक्ची डेक्चीमा लगाइदिएछ त।
यो त आएर खुट्टा देखेर अत्तालिँदैछ।
आम्मा।
घुँडा कत्रो।
यहाँ खाइसक्यो पन्ध्रीले सबै त्यत्रो ठुलो हड्डी लेग पिस, यहाँ भाउजूले त्यत्रो ठुलो बोलको सबै खाइसकेछ। त्यो 30 पत्ता मात्रै। यहाँ मैले झन् 3 खेप थपी थपी। यतापट्टि भाउजूले पनि अलमोस्ट सकिसकेछ, भाउजू चाहिँ फाइनल राउन्डमा रहेछ। टाउको चाहिँ खाइसक्नु भयो? ओ, हड्डी चाहिँ खाँदै रहेछ, लेग पिस चाहिँ भाउजूले चाहिँ। खानासाना पनि खाइसक्यो। अब हामी चाहिँ उँधो नजाने भयो, यहीँ बस्ने भयो, किनकि लेट भइसक्यो। आज धेरै ढिलो पनि आएको थियो, खाना पनि ढिलो खायो। तो आज के लिए ये भिडियो अलमोस्ट खतम। किन हाँसेको?
नयाँ पेन लगाएछ।
तो भाइ आज के लिए
फर्स्ट टाइम घुँडा नच्यातेको पेन देख्दा
सब पर्यो।
अचम्म लाग्यो।
यहाँ हेरिहाल्नुहोस्, घुँडा नच्यातेको अचम्म लाग्यो पन्ध्रीले। तो भाइ आज के लिए ये भिडियो अलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहे भिलेज लाइफ के साथ और आप लोग जहाँ पे भी रहिए, जैसे भी रहिए, खुश रहिए। Thank you so much for watching everyone. सबैजनालाई धेरै धेरै धन्यवाद।